आजको यस भिडियोमा म तपाईलाई तपाईको ल्यापटप, पीसी, कम्प्युटरमा तपाईले इन्स्टल गर्नुभएका विभिन्न किसिमका सफ्टवेयरलाई अब कसरी फेरि अनइन्स्टल गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला च्यानल सोल्टिनी कान्छी। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईले हेरिदिन्छ। च्यानल सोल्टिनी कान्छी सिक्ने, सिकाउने, हाँस्ने, हँसाउने अनि नेपालीमा सिक्नको लागि। मेरो नाम सन्तोष राई किराँती। म सुरु गर्छु आजको भिडियो। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। हजुर, तपाईको ल्यापटप अथवा कम्प्युटरमा नचाहिने अथवा तपाईले प्रयोगमा नआएका जुन सफ्टवेयरहरूले गर्दाखेरि तपाईको जुन एउटा स्पेस, त्यसको स्पिड र अनेक धेरै कुराहरूलाई इफेक्ट गरिरहेको हुन्छ। त्यसकारण तपाईले त्यसलाई अनइन्स्टल गर्न जरुरी छ नचाहिने सफ्टवेयरहरू तपाईले डाउनलोड गर्नुभएको छ भने। र सिम्पली तपाईलाई यहाँबाट यहाँ सर्च बटन छ, यहाँबाट तपाईले कन्ट्रोल प्यानल भनेर जान सक्नुहुन्छ। यहाँबाट कन्ट्रोल प्यानल क्लिक गरेर यहाँ कन्ट्रोल प्यानल आउनेछ, तपाईले यसबाट जान सक्नुहुन्छ। र अर्को कुरा मेनली के छ भने तपाईले यो सर्च बटनमा नगएर डाइरेक्ट एप्सबाट गएर तपाईले अनइन्स्टल गर्न चाहनुभएको कुनै पनि त्यो एउटा सफ्टवेयरलाई यहाँबाट पनि गर्न सक्नुहुन्छ। म यति बेला तपाईलाई एउटा सफ्टवेयर म अनइन्स्टल गरेर देखाउने छु। म यहाँ टाइप गर्छु, तपाईले मोबाइल वन्डरसेयर मोबाइल भन्ने छ, यो मलाई चाहिँदैन, यो सफ्टवेयरलाई म अनइन्स्टल गर्न चाहन्छु। र यहाँ सरी ओपन पो भयो, माफ गर्नुलाई, म यसलाई ओपन गर्छु, फेरि यहाँ जानेछु। WONDER wonder share भनेर देखाएको छ मोबाइलको, र यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनइन्स्टलको बटन, यसलाई क्लिक गर्नुहोला। अन्य छ यो कन्ट्रोल प्यानल, हामीले जुन मैले अगाडि भनेको थिएँ सेम त्यही एउटा कन्ट्रोल प्यानल आउँछ। यहाँ तपाईँले डाउनलोड गर्नुभएको विभिन्न किसिमका सफ्टवेयरहरू छ, पब्लिसरहरू इन्स्टल कहिले गर्नुभएकोदेखि लिएर यता तपाईँलाई देखाइएको छ, तपाईँको भर्जन कति हो र साइज कति हो। यो मैले अघि मिस्टेकली खोलेको थिएँ, यो मिस्टेकली खोलेको कारण यसलाई म के गर्छु भने क्यान्सल गर्छु। र मैले भन्दै थिएँ मलाई यसलाई जुम गर्छु अलिक थोरै, यसबाट तपाईँले गर्नु सक्नुहुन्छ। र यहाँ धेरै छन्, अब धेरै सबै छन् भनौँ न होइन, 99 प्रोग्राम छ इन्स्टल। र यहाँ माथि सर्च बटन छ, यहाँबाट वन्डर सर्च गरौँ किनभने हामीलाई सजिलो हुनेछ पत्ता लगाउनको लागि। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा छ, wonder mobile, Wondershare wonder mobile version र रेट्रो रहेको छ। म क्लिक गर्छु यसलाई र तपाईँले देख्न सक्नुहुन्छ तल वन्डरसेयर प्रोडक्ट भर्जन 154 एमबीको रहेको छ। यो यसलाई हामीले अनइन्स्टल गर्दैछौँ। राइट क्लिक गर्नुभयो भने तपाईँलाई अनइन्स्टल यहाँ देखिनेछ र यसलाई क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ ओपन हुने क्रममा छ, यो अनइन्स्टल हुनेछ। हाम्रो 154 एमबी यसको स्पेस रहेको छ, हामीलाई 154 एमबी स्पेस हुनेछ। Are you sure you want to completely remove Wondershare mobile go and all the its भनेको छ होइन, कम्पोनेन्ट्स। र हामी ओके यस गर्नेछौँ। यो अनइन्स्टल हुने क्रममा छ ताकि हामीले यसलाई इन्स्टल गरेका थियौँ। यो केही समय लाग्छ किनभने अलिक धेरै साइजको रहेको छ। यसले कम्प्लिटली यसरी अनइन्स्टल गर्नुहोला किनभने तपाईँको मोबाइलमा, सरी ल्यापटप पिसीमा धेरै किसिमका सफ्टवेयरहरू काम नलाग्ने हुनसक्छ, तपाईँ हामीले प्रयोगको लागि डाउनलोड गरेका हुन्छौँ। र सामान्य धेरै साथीहरूलाई यसको बारेमा थाहा छैन, त्यसकारण मैले यो भिडियो बनाइरहेको छु। मोबाइलमा सजिलो छ इन्स्टल गर्नको लागि। यो कम्प्लिटली भनेको छ र यो ओपनिङ हुँदैछ यो वेबसाइटमा, यसलाई जरुरी छैन। म यहाँ छु successfully remove from your computer भन्दाखेरि चाहिँ ओके। र यहाँ अर्को छ, यसलाई म गर्छु, यसको काम छैन। यो 86 एमबीको रहेको छ। मैले प्रयोगको लागि डेमोको लागि लागेको थिएँ, त्यस कारण यसको जरुरी छैन, मैले फालेँ। र सेम प्रोसेस प्रक्रिया यही हो, तपाईँले आफ्नो मोबाइल कम्प्युटरमा भएका त्यस्ता अनइन्स्टल गर्नुहोला नचाहिने कुराहरू, किनभने त्यसले गर्दा तपाईँको कम्प्युटर ल्यापटपको स्पिडदेखि लिएर हरेक कुरालाई असर गरिरहेको हुन्छ। सिम्पली यति हो, तपाईँलाई प्रोसेस यही हो। आजलाई तपाईँलाई यति सिकाएँ, पक्कै पनि मलाई आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि केही कुरा यहाँबाट सिक्नुभएको छ। र यो भिडियो यदि मन परेको छ भने कृपया लाईक सेयर गरिदिनुहोस्, मनमा लागेको कुरा कमेन्टमा लेखिदिनुहोस् भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।